आदरणीय दर्शकवृन्द, तपाईहरुलाई आँखा पोलेको महसुस भएको छ? आँखा किन पोल्छ यो विषयमा तपाईहरुले कहिले सोच्नु भएको छ? तपाईहरुले समाचारमा सुन्ने पनि गर्नुभएको होला। काठमाडौँ विश्वका प्रदूषित सहरहरूमध्ये सधैँ एक नम्बरमा किन पर्छ? स्वास्थ्यमा जति खेलवाड अहिले सरकारले गरिरहेको छ, यो के कारणले भइरहेको छ? सरकार यसको नियन्त्रण गर्न किन पछि परिरहेको छ भन्ने विषयमा आज तपाईहरुलाई हामी जानकारी दिन्छौँ। अहिले यति बेला काठमाडौँको वातावरण अत्यन्तै प्रदूषण युक्त छ, जसले गर्दा सर्वसाधारण जनताहरूका आँखाहरूमा धेरै समस्याहरू आएको हामीले सञ्चार माध्यमहरूमा सुन्ने गरिरहेका छौँ। हामीले यो समस्या के कारणले आयो भनेर खोजी गर्दै जाँदा केही कुराहरू पाएका छौँ, जुन तपाईहरू समक्ष हामी राख्न गइरहेका छौँ। पछिल्लो समय वनमा लागेको डढेलो र ग्रामीण सडकका साथै सहरी क्षेत्रमा पनि सडक निर्माणको क्रममा जे जसरी कामहरू भइरहेका छन्, यो पनि यो वातावरण प्रदूषणको अर्को एउटा महत्त्वपूर्ण कडी हो। यसलाई नियन्त्रण गर्न सरकारी निकायहरू सक्षम देखिएका छैनन्, उनीहरूले यति चासो पनि लिइरहेका छैनन्। पछिल्लो समय नेपालको राजनीतिले जसरी अहिले सरकार परिवर्तन गर्ने काममा मात्र चासो दिइरहेको छ, त्यो चासो जनताको स्वास्थ्यमा यदि सरकारले दिएको थियो भने यति धेरै प्रदूषित सहरका हामी बासिन्दा पक्कै पनि हुने थिएनौँ। अहिले आँखा पोल्ने विशेष गरी यो खडेरीको समय, यो चैत वैशाखको हावा हुन्नरीको समयको कारणले गर्दाखेरि पनि धेरै ठाउँका धुलोहरू यहाँ आइरहेका छन्। डढेलो जानेर नजानेर लागिरहेको छ। हप्तौँ दिनसम्म आगलागी नियन्त्रणमा नआएको खबरहरू तपाईँले सुनिरहनु भएको छ। आगलागी नियन्त्रणको प्रयास गर्ने क्रममा कयौँ सुरक्षाकर्मीहरूको मृत्यु भएको र धेरै वन्यजन्तुहरू मारिएको खबर पनि तपाईँले सुनिरहनु भएको छ। यो सब के कारणले भइरहेको छ त भन्दा केही व्यक्तिगत स्वार्थहरू पनि यहाँ लुकेका छन्। जस्तो कि वनमा आगलागी गरेर केही जग्गाहरू आफ्नो नाममा बनाउने अथवा आफूले हकभोग गर्ने केही मान्छेहरूको स्वार्थ देखिन्छ भने कसैको स्वार्थ चाहिँ वन्यजन्तुहरूलाई आगलागी गराइसकेपछि त्यहाँबाट काठ लान पाइन्छ, दाउरा लान पाइन्छ र त्यहाँका चाहिँ वन्यजन्तुहरू मर्छन् र तिनीहरूलाई बिक्री गर्न पाइन्छ, त्यसबाट चाहिँ आम्दानी हुन्छ भन्ने लोभको कारणले गर्दाखेरि पनि यस्ता धेरै घटनाहरू घटिरहेका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण हुन सकिरहेको छैन। सरकारको सेवा सुविधा लिएर बसेका वन मन्त्रालय, रक्षा मन्त्रालय लगायतका निकायहरूले पनि यसमा जति ध्यान दिनु पर्थ्यो त्यति दिइरहेको हामी देखिरहेका छैनौँ। यसले सम्बन्धित निकायको ध्यान आकर्षण गराउनको लागि पनि हामीले यो खबरदारी स्वरूप एउटा चाहिँ यो कन्टेन्ट अगाडि बढाएका छौँ र यसले पक्कै पनि सम्बन्धित निकायको ध्यान आकर्षण हुन्छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। यसरी कसैले जानेर या नजानेर वनमा जुन किसिमको एउटा चाहिँ डढेलोको प्रभाव अगाडि बढिरहेको छ, यसलाई हामी जनताहरूले पनि, हामी सर्वसाधारणहरूले पनि रोक्नुपर्ने हुन्छ र यसतर्फ सबैले ध्यान दिनुपर्ने हुन्छ। अनि मात्र हामीले एउटा स्वच्छ सुन्दर सहरको परिकल्पना गर्न सक्छौँ, जुन सहरमा तपाईँ हामीले बस्नको लागि उपयुक्त वातावरण हुनसक्छ। यसतर्फ सबै सचेत बनौँ। अर्को कुरा, वातावरण प्रदूषण हुनुमा यातायात व्यवस्था विभागले यस अगाडि ठाउँ ठाउँमा गाडी मोटरहरूको धुवाँ के कस्तो छ भनेर चेक गर्ने गर्थ्यो। त्यसलाई वर्गीकरण गरेर उसले वातावरण मैत्री छ भने हरियो स्टिकरहरू टाँस्ने गर्थ्यो। तर पछिल्लो समय त्यस्तो अवस्था छैन देशमा, किनकि सबै संयन्त्रहरू, राज्यका सबै सरकारी संयन्त्रहरू कमिसनमा केन्द्रित छन्। उनीहरूले मिलेमत्तो गर्छन् र त्यस्ता गाडीहरूलाई स्टिकर पनि उनीहरूले दिँदैनन्। उनीहरूले आफ्नो गोजी भरिसकेपछि जनताको स्वास्थ्यमा खेलवाड गरिरहेको हामीले पाएका छौँ। धेरै ठाउँमा यो खालका गुनासाहरू आएका छन्, किनभने त्यहाँबाट निस्किने पुराना गाडीहरूले फ्याँक्ने धुवाँले पनि आँखा पोल्ने लगायतका छाला सम्बन्धी विभिन्न समस्याहरू ल्याउने गरेको डाक्टरहरूले बताउने गरेका छन्। यसतर्फ पनि सरकार निर्मम भएर अगाडि बढ्नु पर्थ्यो, त्यो अहिले पछिल्लो समय भइरहेको छैन। यो किन भएन भन्दा यसमा पनि मिलिमत्तो छ भन्ने तपाईँ हामीले सहज अनुमान गर्न सकिन्छ। त्यसैले आदरणीय दर्शकवृन्द, सरकारले तपाईँ हाम्रो जनताको अभिभावकत्व निर्वाह गरिरहेको छ भन्ने भ्रममा नपर्नुहोस्। आफ्नो स्वास्थ्यको आफै ख्याल गर्नुहोस्।
यस्तो प्रदूषित वातावरणमा हिँड्दाखेरि राम्रो र गुणस्तरीय चस्मा लगाएर हिँड्ने गर्नुहोस्, जसको कारणले गर्दा तपाईँहरूको आँखा बच्नेछ र तपाईँहरूले आफ्ना सन्ततिहरूको भविष्य उज्जवल बनाउन सक्नुहुनेछ। सन्ततिहरूलाई पनि यो कुराको चाहिँ जानकारी दिनुहोस् र उनीहरूलाई प्रेरणा दिनुहोस्। हस्, नमस्कार।